अहिले चाहिँ हामीहरू बागलुङ जानु लाग्यो। यो चाहिँ बागलुङ बस पार्क पोखराको। हामी चाहिँ हाम्रो साथीहरू कुर्दैछौँ। यो चाहिँ आजको मेरो पार्टनर, खै यहाँ चाहिँ मेरो पार्टनर चाहिँ मम्मी हुनुहुन्छ आज। हामी चाहिँ फाइनली कहाँ आइपुग्यौँ थाहा छैन होइन, तर लास्ट धुलो धुलो बाटो चाहिँ। दाइहरू झन् अझसम्म आइपुगेका छैन। ए बा, कति बेला हो पुग्ने, कति बजिसक्यो? 10:30 बजे, 10 बजे हो, 10 बजे। हामीहरू चाहिँ यहाँ आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन है। उसमा आइपुगे छैनौँ। अन्त बिचरा मेरो स्कुटर धुलै धुलो भयो। यो त बाटो कति धुलो हो भएछ। हाम्रो मम्मी डल्ली उहाँबाट आउँदै हुनुहुन्छ। त्यहाँ मामा र माइजू त्यहीँ हुनुहुन्छ, चिया खान लानु भयो जस्तो। कति बेला दाँत भाँचियो?
अघि फुटबल हेर्दा
फुटसल खेल्ने बेला 10 चोटि सोध्यो होला दाँत कस्तो देखियो भने देखाउनु त।
खै कहाँ थियौँ?
उयो
ए अँ, देखिएको थिएन।
टाढाबाट देखिन्न। ए यही हो राम्रो भएको अनुहार भनेको यही नि बिहा नहुने भयो मेरो।
के भनेको कि अगाडिको दाँत निस्केको भए त बिहे भएन भनेर रुन्थ्यो होला भनेको।
ए बा, त्यो दाँत त्यति बनाउन कति हजार चाहिन्छ।
रुन्थ्यो
अस्ति हाम्रो दिदीहरू लड्दा त्यस्तै भयो, त्यो दाँत भाँचिएर।
किन हो कि यस्तो कलरको किनेको?
मम्मी डल्ले।
कस्तो कलर भनेको
ल है बागलुङको भिड, ए बा कति भिड हो। यो भिडबाट म यसरी बल्ल बल्ल आएर स्कुटर राखेर भ्याएँ। दिदी दीक्षा र सचिन दादा अझै नै आइपुगेको छैन। यहाँ केही सुन्ने छैन होला म बोलेको। यहाँ मम्मी र अल्लु। यो एरिया अझै नै यस्तो छ। कहाँ मामाहरू? यस्तो भिड भएर त ओहो, यति भिडमा कसरी जाने हो कि।
यता र यता जाने
फाइनली आइपुग्यो। कति भिड हो यहाँ, ओहो।
यहाँ दुईटा
बागलुङ आएको भएर हो क्या हो, कहाँ र के भनेर बोल्न थाल्नु भयो त।
आएको
कति भिड हो के, कति भिड हो।
कति राम्रो आएको। आउनु यहाँ
हाम्रो किन हो र लुक्ने
टेन्सन भयो
टेन्सन भएको होइन, भगवान्लाई प्रार्थना गर्न आएको नि।
है,
ए नङ रे दाँत राम्रो
दाँत भाँच्यो।
बिहा नहुने भयो मेरो।
होस्, कोही छ भने सम्पर्क गर्नु होला।
या यसरी कनेक्सन हो नि दाँत अब कोही छ भने
दाँत दिने हो कि?
दाँत त्यसरी त अब बुढो बज्यैहरूसँग बिहा गर्नु पर्यो दाइ।
ए मेरो त मास्क बच्चा त्यो दाइको त। दाइ यही बिहा गरिदिनु पर्छ कि?
मामा र माइजूलाई पनि बोकेर आमा
मन्दिर मामा र माइजू पनि हो, मन्दिर नि हो, बा पनि हो। अब के के भन्नु नाच्नु जामा।
दाइ र दीक्षा नाच्छ अब यहाँ चाहिँ।
कपिराइट लाउ त, कपिराइट।
बाजाको त लाग्दैन हो दाजु।
यहाँ त मेरो कालो चस्मा लाएर हिँड्नु पर्ने रहेछ।
जाऊँ हामी चाहिँ हाम्रो आफ्नो बिजनेससँग माइन्ड गरौँ। कता गयो त्यो रिटा? नाच ल, नाच नाच लागेको थियो क्या दुईजना हराउने।
यिनको सुर के अरे सुन हरायो भने झन् भाइरल, कस्तो भाइरल भयो अहिले।
दीक्षाको सुन हराउने,
9-10 लाख, 9-10 लाख कमाइसक्यो अरे। त्यो
जे भने सुन हरायो भने त्यहाँनिर
दीक्षाको सुन हरायो भने त बाबाले यसलाई घरबाट निकालिदिन्छ दाइ अफिसियल्ली। कति राम्रो देखेको र, यस्तो राम्रो त छैन हामी। मेरो कपाल पुरै कर्ली भयो हेलमेट लाएर।
त्यहाँबाट त्यहाँ त म जस्तै कान्तेजिलो होला नि सुन्नु।
म भए भए त सुन्न भ्याउँथेँ दाजु।
फ्यामिली त्यहाँ
म
केटीसँग
के हो दाइ हजुरको पालो मलाई ठिक ठिक लाग्न छोड्यो किन?
दामी दिएकै बाटो है।
मन्दिर कति टाढा अरे यहाँबाट?
त्यही हो अब।
कता गयो तिनीहरू? कति भिड हो र हो भैँसा। तिनीहरू दुइटाको जोडी हेर न।
लाएर आएको माइजूलाई चिन्ता पर्यो।
बाहिर बाहिर पूजा गर्नु गयो हुन्छ कि है? कति मजाले बसेको त्यो पाखा।
जुत्ता चाहिँ खोलौँ न।
कति भिड हो र हौ, कति भिड छ भाइ, म त आची यहाँको मान्छेहरूलाई देखेर। छिटो गरौँ भनेको खै त छिटो होला जस्तो छैन।
प्रसाद दिनु पऱ्यो। दामी देखाएको थियो मलाई त।
चस्मा हेर एउटा यहाँ
मन्दिर ल्याउन जस्तो
मन्दिर पूजा गर्ने भनेको यार। नमस्ते भगवान्। मम्मी के भन्नु छ?
दाइ खै,
12 बजिसक्यो,
दाइ त वहाँ पछाडि छ त।
त्यो दाइलाई घुस्न दिएन होइन त। नमस्ते भगवान्। खै त गइदियो त, दाइ त हामीले समात्नुपर्छ त्यसरी राम्रो खा।
टेन्सन भयो टेन्सन।
किन
प्रसाद कुरेको प्रसादै पाएन, प्रसाद कुरेको प्रसादै पाएन त्यत्रो लाइनबाट नि।
के अरे आटा भएन। तपाईँले पैसा फाले रहेछ।
मामा त त्यहाँ हुनुहुन्छ, मम्मी खै?
दीक्षा ऊ यहाँ गएर पैसा टिप न तिमी।
तैँले टिप कति रुपियाँ 1000 रुपियाँ भयो भने
हाम्रो मम्मीहरू चाहिँ यता हिँड्नु अब हामी हिँड्दै जानुपर्छ। कति भिड, कति लाइन। पोकी हो कि कोही फेरि मन्दिर शीतन दीक्षाको।
यहाँ
त्यो यस्तो वरदान दिएको त भगवान्।
मलाई दिएकै छ आज वरदान भगवान्ले के माया गरेका छन् मलाई।
अहिलेसम्म
यहाँ दाँत हात्तीले लिएर यहाँसम्म लिएर ढुङ्गाले सम्म त है।
कसैलाई त्यो
गेटमा बस्नु के, गेटमा बस्नु के यस्तो फोटो लिएर।
आज त घरै बस्नुपर्ने हो।
आज कताबाट उयो त्यो केटी हेर्न कसरी बसेको पछाडि।
राम्रो फल, राम्रो फल के हुन्छ?
हिरो लेखान्छ हो।
हायर गरेको
मेरो घरको भरिया
कस्तो क्युटी हो र हजुर।
क्युटी भन्नुपर्छ, लजाइहाल्छु।
नाच्न जाने रे आमामा, भजनमा नाच्नेहरू जस्तै छ। खै नाचेर देखा त सेम देखिन्छ त, घुम्छ त। यसलाई हो के अरे? ढोग्नु भयो, ढोग्नु भयो। छोरीको टेन्सन छ यहाँ फोटो खिच्दा राम्रो थियो। दसैँको टिका चाहिँ लगाइदिनु भयो त। यसलाई त अब नचाउन लानुपर्छ, यसलाई त अब नचाउन लानुपर्छ है। यसलाई अब नचाउन लानुपर्छ। कपडा पनि त्यस्तै, मान्छे पनि त्यस्तै। यसलाई त अब नचाउन लानुपर्छ। यसलाई त अब त्यो भजनमा नाच्न लानुपर्छ। ए म त मम्मी, मलाई त खलासी बन्छ भनेर के यस्तो दिने।
खलासी, मेरो घरको खलासी।
मेरो घरको बाँदर हो यो चाहिँ। शीतल निस्केछ नि यता त शीतल। हाम्रो पूजा पनि भ्यायो। अब चाहिँ हामी जान लागेको। भाइ चाहिँ नाच्न जाने होइन, हिँड्नु त ल हिँड्नु। भाइ चाहिँ नाच्दैन।
सिद्धिविनायक गणेश भगवानको, पवित्र कृष्ण काली गङ्गा माताको, सूर्य नारायण भगवानको, दामोदर कुण्ड भगवानको,
यतिको छोरी चाहिँ हुनुपर्छ मम्मीहरू नाच्ने।
होइन, उ त्यो दिदीको पर्सनल फोटोग्राफर
बिचरा जय।
जे भन्।
यहाँ गीत गाउने गुरुहरू।
चढाइदिन पर्यो।
हामीहरू चाहिँ अब जान लागेको। अब चाहिँ हामीहरू जान लागेको। मलाई मामाले टिका यसरी लगाइदिएको मेरो नानीमा। भरिया त हेर त रोको, आँसु आएको कि पसिना पुसेको।
हाँस्नुपर्छ अब।
यता कस्तो राम्रो भिडियो आएको कि यता।
हाई
माया मुख छोपेको छोपेको रोको रहेछ।
खै ओ
कता गयो हाम्रो टिकटकरहरू खै?
मन्दिर
फर्स्ट टाइम होइन, अलि शान्त ठाउँमा गएर रिभ्यू लिनुपर्छ। त जाऊँ अब हामी चाहिँ जान लागेको यो मन्दिर।
मामा त
ओहो नाच्ने कि तिमीहरू नि? यता बाटो छोड्दैन भ्याइयो। यहाँ फोटो खिच्दैछ। नाच्यो नाच्यो।
अलिक नजिक भयो कि।
उता हेर न हिरो हिरोइन, तिमी छोड न ब्याकग्राउन्डबाट। ओ खै मामा घुमाएको।
होइन होला।
दाइले भर्खरै ज्वाइँ भेटेको थियो होइन दाइ?
त्यो ट्र्याक
बहिनीको कान्छी बहिनीको है, फेरि मेरो होइन,
यसको
दीक्षाकै हो पक्कै पनि।
आज हाम्रो दाइ बोल्दै नबोल्ने रे।
दाँत भाँचिएर तिमीहरूको इक्जाममा ए+ लिएर पास होला भनेर प्रार्थना गरेको।
यसले ए+ ल्यायो भने त दाइ हामीलाई त हेर्छ अहिले दिदीले। यहाँ हुनुहुँदो रहेछ मम्मीहरू।
सानो बोतलले त अहिले हात धुन हुन्छ। सन्चो हुन्छ अरे, जा त्यहाँ ओभर।
के मेरो पनि ढाड दुख्छ,
ढाडे आएन हड्डी
ढाड घिसार्यो भने सन्चो हुन्छ अरे,
गोरो जस्तो
सबैले गरिराख्नु।
आउँदै रहेछ।
खाली त भइसक्यो अब मन्दिर।
ओ भाइ साहब त्यो डान्स के हो?
जस्तै फेरि मन्दिर जानुपर्छ क्या?
भन नि त। आऊ मेरो दाइ, कसले मेरो दाइलाई
भगवान्ले होइन
सकिएर जानु लागेको
मलाई मागेको थिइनँ छोडिदिएको।
माग्न टोपी छ फेरि दीक्षालाई मागेको छु।
अब भगवान्लाई दर्शन गर्नुपर्छ।
यहाँ नि हनुमानको मन्दिर हो। हामीहरू चाहिँ अब जानु लागेको।
त्यहाँ नमस्ते गर दुइटा हात जोडेर।
डेन्जरै भिड रहेछ यार। मामा र मम्मीहरू के गर्नु लानु भयो? फोटो खिच्न लानु भयो जस्तो भयो।
अरे।
उही किन लडेको
कसले जित्छ ल, कसले जित्छ?
त्यस्तो नभन्न, के को रिस हो?
त्यही त्यो बाटोको रिस होला कि अटो र उसवाला।
नछोडिदिएर अबै नि के को झगडा गरेर लड्लारो सातो पुत्लो उड्यो मेरो। यहाँ पिकनिक सुरु हुँदैछ। दाइ पलेटी मारेर बस्नु। यहाँ आलु पराठा छ, त्यहाँ उसको चिया पो हो यो त।
ल एकै ठाउँमा खाए नि हुन्छ। आइज अलि त आइज।